नमस्ते, मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। आज दिनाङ्क 21 मई 2026। रूपरेखा, महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा, विभिन्न स्थानहरूमा वास्तविक मौसम, आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनोप्टिक परिस्थितिहरू। 14 मईमा पूर्वी बङ्गलादेश र वरपरका क्षेत्रहरूमा समुद्री सतहबाट 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण थियो। 17 मईमा मध्य असम र छिमेकी क्षेत्रहरूमा समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण थियो। 18 मईमा मध्य असम र वरपरको इलाकामा औसत समुद्री सतहभन्दा 0.9 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कम चिह्नित भएको थियो। 20 मईमा मध्य असममा औसत समुद्री सतहभन्दा 1.5 किलोमिटर माथि माथिल्लो वायु चक्रवाती परिसञ्चरण कम चिह्नित भएको थियो। 21 मई 2026 03 UTC surface chart. 21 May 2026 0 UTC upper air chart. 21 May 2026 satellite image. सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम। गान्तोकमा 16 मई 2026मा हेभी रेनफल भएको थियो, 73.3, सरी, 73.7 मिलिमिटर। अनि मङ्गन डिस्ट्रिक्टमा चाहिँ 14 र 16मा भएको थियो हेभी रेनफल। 14मा 85.3 मिलिमिटर अनि 16 मई 2026मा 95.3 मिलिमिटर। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। पहिलो सप्ताह 22 मईदेखि 28 मईसम्म, दोस्रो सप्ताह 29 मईदेखि 4 जुन 2026सम्म। पहिलो सप्ताह वर्षा सामान्य अनि सामान्यभन्दा बेसी रहनेछ। अधिकतम तापमान चाहिँ सामान्य अनि सामान्यभन्दा कम्ती रहनेछ। न्यूनतम तापमान सामान्य रहनेछ। त्यसै गरी दोस्रो सप्ताह वर्षा सामान्य अनि सामान्यभन्दा बेसी रहनेछ। अधिकतम तापमान सामान्य रहनेछ अनि न्यूनतम तापमान पनि सामान्य रहनेछ। सिक्किम राज्यको लागि 7 दिनको मौसम पूर्वानुमान बुलेटिन। सिक्किम राज्यको लागि 7 दिनको मौसम चेतावनी। पहिलो दिन गान्तोक, मङ्गन अनि नाम्ची डिस्ट्रिक्टमा चाहिँ heavy rain, thunderstorm with lightning likely to occur at one or two places. अरू तीन डिस्ट्रिक्टमा निल छ। त्यसै गरी सेकेन्ड दिन, सेकेन्ड डेमा हेभी रेनफलको छ। गान्तोक, गेजिङ अनि पाक्योङमा येल्लोमा heavy rain, thunderstorm with lightning likely to occur at one or two places. अनि मङ्गनमा heavy rain, thunderstorm with lightning likely to occur at one or two places. यो अरेन्जमा छ, एलर्टमा छ। अनि त्यसै गरी तेस्रो दिन गान्तोक, मङ्गन अनि पाक्योङमा अरेन्ज हेभी रेनफलको वार्निङ छ। Heavy to very heavy rain likely to occur at one or two places. अनि मङ्गनमा पनि त्यही छ। अनि पाक्योङ डिस्ट्रिक्टमा चाहिँ heavy rain likely to occur at one or two places। अनि अरू दुई जिल्लामा, गेजिङ अनि नाम्चीमा heavy rain likely to occur at one or two places येल्लोमा छ। अरू तिनवटा जिल्लामा अरेन्जमा छ अनि सोरेङ डिस्ट्रिक्ट चाहिँ निल छ। त्यसै गरी चौथो दिन चाहिँ गान्तोक, गेजिङ, मङ्गनमा अरेन्ज छ अनि नाम्ची, पाक्योङ र सोरेङमा येल्लो छ। यसमा heavy rain likely to occur at one or two places। अनि पाँचौँ दिनदेखि सातौँ दिनसम्म कुनै चेतावनी छैन। अर्को साप्ताहिक रिपोर्ट, मौसम रिपोर्ट 28 मई 2026मा जारी गरिनेछ। हेर्नुभएकोमा धन्यवाद।